नमस्कार, जीएस न्युज पोखरामा तपाईलाई हार्दिक स्वागत छ। म घनश्याम पाण्डे। समाचार सुरु गरौँ। अंग्रेजी नयाँ वर्षको अवसर पारेर पोखरामा 27औं संस्करणको पोखरा सडक महोत्सव हुँदैछ। यसै सम्बन्धी प्रसङ्गबाट अंग्रेजी नयाँ वर्षको अवसर पारेर पोखरामा आगामी आइतबारदेखि 27औं संस्करणको पोखरा सडक महोत्सव हुने भएको छ। रेस्टुरेन्ट बार एसोसिएसन नेपाल रेवान पोखराको आयोजनामा लेकसाइड क्षेत्रको करिब 3.5 किलोमिटर सडक क्षेत्रमा आयोजना हुने महोत्सवको करिब 90% तयारी पूरा भएको आयोजकले महोत्सव स्थल कोमागाने पार्कमा आज गरिएको पत्रकार सम्मेलनमा जानकारी गराएको हो। सडकमै खाउँ, सडकमै नाचौँ, सडकमै रमाउँ भन्ने नाराका साथ सञ्चालन हुने महोत्सव पुस 17 गतेसम्म चल्नेछ। पोखराको पर्यटन प्रवर्धन, स्थानीय स्तरमा उत्पादित सामग्रीको बजार विस्तार, लेकसाइडको ब्रान्डिङ तथा आर्थिक गतिविधि बढाउने उद्देश्यले महोत्सव निरन्तर आयोजना गर्दै आएको रेवान पोखराका अध्यक्ष विश्वराज पौडेलले बताएका छन्। उनका अनुसार कला, संस्कृति र खानाका माध्यमबाट पोखराको पहिचान मजबुत बनाउन महोत्सव प्रभावकारी माध्यमको रूपमा स्थापित भइसकेको छ। महोत्सवमा विभिन्न जात जातिका लोपोन्मुख वेशभूषा तथा सांस्कृतिक झाँकी प्रदर्शन, मौलिक सांस्कृतिक कार्यक्रम, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खानाका परिकार, लाइभ कन्सर्ट, डुङ्गा दौड प्रतियोगिता, वेटर रेस, डोरी तान्ने प्रतियोगिता, मोमो तथा ससेज खाने प्रतियोगिता लगायतका विविध कार्यक्रम समावेश हुने महोत्सव संयोजक तथा रेवान पोखराका उपाध्यक्ष बसन्त गौतमले जानकारी दिएका छन्। उनका अनुसार महोत्सव अवधिभर पर्यटनको विकास, अवसर र चुनौतीबारे अन्तर्क्रिया कार्यक्रम पनि सञ्चालन गरिनेछ। नेपाल पर्यटन बोर्ड, पोखरा महानगरपालिका, गण्डकी प्रदेश सरकार, पोखरा भ्रमण वर्ष 2025 र पोखरा पर्यटन परिषद प्रबन्धनको रूपमा रहनेछ भने सिद्धार्थ ब्याङ्क लिमिटेड ब्याङ्किङ पार्टनरको रूपमा रहने बताइएको छ। म पानी, गृहलक्ष्मी, ग्यास, अन्नपूर्ण केबलकार, रेडबुल लगायतका संस्थाहरू सहयोगीमा रहेका छन्। महोत्सवमा पोखरा तथा आसपासका क्षेत्रमा उत्पादन भएका हस्तकला, चित्रकला, मूर्तिकला, कृषि तथा वनस्पति सम्बन्धी उत्पादनलाई प्राथमिकता दिइने रेवान पोखराका महासचिव वीरेन्द्र शेरचनले बताएका छन्। महोत्सवमा सुरक्षाको व्यवस्थापन सुरक्षा निकायसँगको समन्वयमा गरिने र आवश्यक सङ्ख्यामा स्वयंसेवक परिचालन गरिने निवर्तमान अध्यक्ष नरेश भट्टराईले बताएका छन्। हिट्स अफ नाइन्टिन्ज अन्तर्गत पुस 15 गते स्वप्न सुमन र केयर एन्ड the लुङ्गा लाइभ प्रस्तुति दिने अल टेक नेपालका सञ्चालक शेरबहादुर गुरुङले जानकारी दिएका छन्। उनका अनुसार यस वर्ष स्थानीय कलाकारलाई विशेष प्राथमिकता दिइनेछ। पूर्व अध्यक्ष चौबहादुर गुरुङले यस वर्ष महोत्सव मार्फत गुरुङ तथा मगर समुदायको रोदी बस्ने सांस्कृतिक चलनलाई पोखरामा रोदीको झलक प्रस्तुत गर्ने बताएका छन्।
पार्कभित्रको कार्यक्रमहरूको सेड्युल दिनुभएको छ। अब बाटोमा के हुन्छ भन्ने साथीहरूको सोधाइ पनि होला जस्तो मलाई लाग्यो। अघि बाटोमा हामी यो अलिकति यो भेग कौडाको गुन्जन भएको क्षेत्र हो, त्यस्तै दोहोरीको गुन्जाइस भएको क्षेत्र हो, त्यस्तै अन्य विभिन्न जात जातिको भएको हुनाले हामीले अहिले केही सिन्धुली बाहेक सबै यो सिन्धुली र धरानको बाहेक सबै यही हाम्रो गण्डकी प्रदेशको सेरोफेरोको साथीहरूलाई, कलाकारहरूलाई निम्त्याएका छौँ। जसमा कौडा यो क्षेत्रको बेस जस्तै नै मानिन्छ। कौडा, त्यस्तै थारू नाच पनि आउँछ, थारूको स्टिक डान्स पनि हुन्छ। बेलुका उनीहरूले आफ्नै तरिकाको त्यो भेगमा के के छ त्यस्तो प्रस्तुति गर्ने कार्यक्रम पनि छ। र यसपछि यसपटक हजुरहरूले स्पेसल के छ भनेर भन्नुहुँदाखेरि एउटा सिङ्गो रोदी परिवार नै पोखरामा आउँदैछ। त्यो मलाई लाग्छ म संयोजकजीसँग 17 गते भन्ने कुरा भएको छ होइन, रोदीको प्रस्तुति हुन्छ। यो रोदी भनेको स्पेसल्ली हामी गुरुङ मगरहरूको पहिलाको भनौँ न दिनभरि काम गरेर बेलुका थकाइको बेलामा भलाकुसारी गर्ने एउटा सानो जम्मा भएर गन्थन गर्ने मन्थन गर्ने एउटा समूह हुन्छ। त्यस्तै पाराले हिजो त्यो हुन्थ्यो भने अहिले पनि हामी त्यस्तै झन्डै झन्डै त्यस्तो हामी अहिले यो हाम्रो सडक महोत्सवमा यो बाहिर स्टेजहरूमा त्यो पस्कने सोचमा छौँ। यहाँहरू सम्पूर्णलाई मेरो विचारमा हाम्रो रेवानको सेड्युल त्यो आइटमहरू कुन बेला कहाँ के हुन्छ भन्ने निकाल्छौँ। त्यो अनुसार हजुरहरू जति पनि साथीहरूले अर्को नयाँ लास्ट इयर र यसपालि के आउँदैछ भनेर भन्नुहुन्छ भने त्यो सेड्युल हेरेर त्यो ठाउँमा आइदिनुहोस्। तपाईँहरूले रोदीमा के हुन्छ, कस्तो हुन्छ, कसरी बसिन्छ, अनि त्यसमा चाहिँ नि अब अभिभावकज्यूहरूको नि कस्तो भूमिका रहन्छ भन्ने कुराहरू सबै हामी त्यहाँ प्रस्तुत गर्छौँ।
चाहिँ हामीले चाहिँ धेरै जस्तो चाहिँ एकदम सहकार्यमै छौँ। मिटिङ भइराखेको छ हाम्रो, हिजोसम्म पनि भएको छ। योभन्दा पहिला पनि हामी चाहिँ यहाँको सुरक्षा समिति निकायहरू छ, हामी सबैसँग चाहिँ तपाईँको चाहिँ सुरक्षा बसेर नै कसरी यसको प्लान गर्ने भन्ने कुरा उहाँहरूले सबै गरिसक्नु भएको छ। इभन उहाँहरूले चाहिँ अब यहाँ थप पुगेन भने बाहिरी जिल्लाबाट पनि तपाईँको चाहिँ 5 दिनको लागि चाहिँ उहाँहरूले चाहिँ ट्राफिकदेखि लिएर पुलिसहरू सबै बोलाउने उहाँहरूले आफ्नो आन्तरिक काम गरिसक्नु भएको छ उहाँहरूले भित्रभित्रै होइन। प्लस हामीले पनि तपाईँको चाहिँ के छ भने प्राइभेट सेक्युरिटी योपालि चाहिँ पहिलोको भन्दा धेरै राखेका छौँ हामीले चाहिँ। तपाईँको नाका नाकामा त भइहाल्यो, हामीले बाटोमा पनि तपाईँको 5-5 जनाको ग्रुप बनाएर 20-25 जना 50 जनासम्म हामी ओहोरदोहोर गराउँछौँ तपाईँको, त्यसले पनि केही हेल्प हुन्छ। र अनि हरेक ठाउँमा हामीले चाहिँ यो हेल्प र हेल्प डेस्कमा प्लस पुलिस राख्छौँ तपाईँको, केही भइहाल्यो भने ओकेटोकेबाट चाहिँ त्यहाँनिर सहकारी हुन्छ उहाँहरूसित। यो भएर चाहिँ तपाईँको सिसिटिभीहरू अहिले सबै लेक साइडमा लगभग 30वटा सिसिटिभी चाहिँ सञ्चालनमा छन् तपाईँको, सबै नाकाहरूमा, मेन रोडमा होइन। इभन यहाँ पार्कभित्र पनि तपाईँको सिसिटिभी हामीले जोड्छौँ 10-15वटा तपाईँको। त्यो भएको हुनाले भएन भने योपालि अब यतिसँग छ कि मिल्यो भने अब कुरा भइरहेछ। हामीले परार चाहिँ एकचोटि ट्राई गरेको थियौँ, ड्रोनबाट पनि चाहिँ त्यो निगरानी गर्ने कि भन्ने कुरामा चाहिँ हामीले चाहिँ सुरक्षा निकायसँग चाहिँ पहल गरिरहेका छौँ तपाईँको। त्यो सम्भव पहिला सुन्दरजी हुँदा चाहिँ हामीले काशी जिल्लाबाट चाहिँ गरेका थियौँ, अहिले पनि भयो भने त्यसलाई भाडामा लिएर आएर भए पनि हामीले दुईवटा ड्रोनले चाहिँ राति चाहिँ दिउँसो पनि तपाईँको ड्रोनबाट पनि सुरक्षा त्यो गर्ने कि भन्ने कुरामा चाहिँ प्लानिङ भएछन्। त्यो जहाँसम्म तपाईँले सुन्नुभयो त्यो पुलिसहरूले सहयोग नगर्ने यो भन्ने कुरा ती सत्यता होइन नि तपाईँको। यसमा हामी सधैँ उहाँहरूसँग चाहिँ एकदम नजिक भएर चाहिँ तपाईँको चाहिँ उहाँहरूले आफ्नो प्लानिङ चाहिँ गरिसक्नुपर्छ। यसमा सम्पूर्णलाई चाहिँ यो मेलामा चाहिँ तपाईँको चाहिँ आएर ढुक्कसित चाहिँ तपाईँको चाहिँ सुरक्षा छ भने चाहिँ सुरक्षा मेलामा चाहिँ आउन चाहिँ म अनुरोध गर्छु तपाईँको। हस्, धन्यवाद।
अहिलेसम्म हामी नयाँ वर्ष हामी पोखराकै आवाजहरूबाट नयाँ वर्षलाई welcome गरौँ भनेर अलिकति हामी त्यसमा केही सचेत हुन सकेन कि जस्तो लाएर म यो इभेन्टसँग जोडिएको कारण त्यो हो। म पोखराकै आर्टिस्टहरूलाई म यो नयाँ वर्षमा वेलकमको लागि म जोड्छु भन्ने कारणबाट म जोडिन आएँ। आर्थिक पाटो जेसुकै होला, जे होला कसो होला, अब म कसरी चलिरहेको छु त्यो अब रेवानको साथीहरूलाई सबै थाहै छ। तर म सकेसम्म पोखराकै सङ्गीतलाई अगाडि लानुपर्छ भनेर म लागेको कारणले यो इभेन्टसँग एकदमै जोडिन पुगेँ। यहाँले कसरी साथ सपोर्ट दिनुहुन्छ त्यो चाहिँ यहाँहरूको हातमा छ। र आर्टिस्टहरू हाम्रो कुन कुन छ भन्दाखेरि हाम्रो 13 गते यो हाम्रो उद्घाटन सत्र सकिने साथ हाम्रो दोहोरी कार्यक्रम हुन्छ।
आर्टिस्टहरू भनिदिनु होला।
दोहोरी यहीँको स्थानीय कलाकारहरूबाट हुन्छ। र 14 गते हाम्रो सामूहिक लोकनृत्य, यो हाम्रो यहीँको विद्यालयहरूबाट सामूहिक लोक नृत्य आयोजना गरिएको छ।
अघि महासचिवज्यूले भन्नुभए जस्तै अब आज हामी यो 27औं पोखरा सडक महोत्सवको तयारीको अन्तिममा छौँ। यो हाम्रो एउटा पत्रकार सम्मेलन हामी पहिले सम्पन्न गरिसकेका थियौँ हुँदैछ भनेर। अब आज यो चाहिँ अन्तिममा हाम्रो तयारी कहाँसम्म पुग्यो भन्ने बारेमा हामीले यो पत्रकार सम्मेलन आज राखेका हौँ र यहाँहरू सम्पूर्ण उपस्थितिको लागि हार्दिक स्वागत र धन्यवाद पनि दिन चाहन्छु। र अब यो 27औं पोखरा सडक महोत्सव सडकमा खाउँ, सडकमा नाचौँ, सडकमै रमाउँ भन्ने नाराका साथ फुड कल्चर म्युजिकलाई हामीले थिम बनाएर पोखरालाई को पर्यटन प्रवर्धन गर्ने उद्देश्यले गरिएको यो महोत्सव हो। यहाँहरूलाई सर्वविदितै छ। यो महोत्सवको तयारीको हामी अलमोस्ट 90% हामी काम चाहिँ पुरा गरिसकेको यहाँ म जानकारी पनि गराउन चाहन्छु। यसको जस्तै हामीले गरिसकेका कामहरूमा तपाईँको प्रचार प्रसारको कामहरू हामीले सम्पन्न गरिसकेका छौँ। हामी यसपालि नेपालको पूर्वी भागमा चाहिँ पोखराको प्रचार प्रसार गरेर हामी फर्किसकेका छौँ। अब हामीले यो स्पटमा हुने कार्यक्रमहरू चाहिँ पुरा यो 3.5 किलोमिटर सडक चाहिँ सिँगारेर हामीले चाहिँ सरसफाइ गरेर यसलाई रङरोगन गरेर ध्वजा पताका पनि हामीले लगाइसकेका छौँ र क्रिसमसको दिनबाटै हामीले लाइट पनि बलिसकेको छ सडकमा। अब सांस्कृतिक कार्यक्रमहरू, यो जुन सडकमा हुने कार्यक्रमहरू पनि हामीले सबै व्यवस्थापन गरिसकेका छौँ, बुकिङहरू गरिसकेका छौँ र हाम्रो यो 27औं सडक महोत्सवको म संयोजक भइराख्दा अन्य उपसमितिहरू पनि हाम्रो 22वटा उपसमितिहरू थिए। विभिन्न उहाँहरू उपसमितिका संयोजकज्यूहरूले पनि यो आफ्नो कामहरू एकदम चुस्त दुरुस्त रूपमा अगाडि बढाएर उहाँहरूको पनि तयारी गरिसक्नु भएको पनि यहाँ म जानकारी गर्न चाहन्छु। बाटोमा स्टल यहाँहरूले देख्न सक्नुहुन्छ, बाटोमा सबै स्टलहरू पनि लागिसकेका छन् र कुनै अब अन्तिम तयारीमा रहेको छ र धेरै स्टलहरू बुकिङ भइसकेको पनि म यहाँ जानकारी गराउन चाहन्छु। यो स्टलहरूमा तपाईँको यो कोमागाने पार्कको अगाडितिरको चाहिँ तपाईँको केही लोकल फुडहरू बेच्ने रेस्टुरेन्टहरूलाई हामीले दिएका छौँ भने अलि पर गएर क्यानोपी यो 10 बाई 10 को टेन्ट लगाएको ठाउँमा चाहिँ हामीले यहीँका तपाईँको लोकल ह्यान्डिक्राफ्ट अनि यहाँ वरिपरिको उत्पादन लोकल प्रडक्टहरूलाई चाहिँ हामीले प्रायोरिटी गरेर हामीले त्यहाँ स्टलहरूलाई दिएका छौँ। यो फ्रीमा उपलब्ध पनि गराएका छौँ, यो जानकारी गराउन चाहन्छु। अब बाटोमा सेल्फी बुथका कुराहरू भए, ब्यानर्सहरू पनि हामीले लगाइसकेका छौँ। गेटहरू पनि अलमोस्ट सबै तयारी कन्डिसनमै छ। अहिले हामी जहाँ यो पत्रकार सम्मेलन गरिराखेका छौँ, यो कोमागाने पार्कभित्र चाहिँ साङ्गीतिक कार्यक्रमहरू यहीँ हुन्छ, यही स्थलमा हुन्छ।
स्कुल ब्यान्डको विजेतालाई पनि एउटा स्टेज दिन खोज्नु भएको छ। त्यो पनि उहाँलाई प्रोत्साहनको लागि यो एकदमै राम्रो अवसर हो। हामीले पनि त्यसलाई प्रोत्साहन गरौँ भन्ने मलाई लाग्छ। त्यस्तै अब यो कार्यक्रमको सम्पन्न, यो 27औं पोखरा सडक महोत्सवको सम्पूर्ण पूर्व तयारीहरू सम्पन्न भएको भन्ने कुराहरू यहाँले सूचना त्यसै सम्प्रेषित गर्यो भने यो 27औं पोखरा सडक महोत्सवलाई अझ पनि सहयोग पुग्नेछ भन्ने आशा राख्दै।
र यो 27औं पोखरा सडक महोत्सवको बारेमा हाम्रो संयोजकज्यूले सबै यहाँहरू समक्ष विस्तृत जानकारी गराइसक्नुभयो। हामीले लगभग सम्पूर्ण कामहरू सकिसकेका छौँ। पर्सिको हाम्रो उद्घाटनको लागि हामी जुटिरहेको अवस्था छ। यहाँहरूले देख्नुहुन्छ यो 3.5 किलोमिटर बाटोहरू चाहिँ रङ्गिन भइसकेको अवस्था छ। धेरै कामहरू गरेका छौँ। अघि नै यहाँहरूले उठाए जस्तो प्रत्येक हामीले समितिहरू उपसमितिहरू गठन गरेका छौँ। सबैले आफ्नो कामहरू गर्नुभएको छ। हामी विशेष गरिकन सुरक्षामा बढी चासो राखेका छौँ। यो इयर अलिकति गम्भीर छ सुरक्षाको बारेमा हामी सबैलाई थाहा छ। त्यस अर्थमा पनि हाम्रो सुरक्षा समितिको संयोजकज्यूले धेरै चरणको वार्ताहरू गर्नुभएको छ, धेरै मान्छेहरू डिप्लोय गर्नुभएको छ र प्राइभेट सेक्टरका मान्छेहरू पनि धेरै लगाइएको छ। त्यस अर्थमा हामीले धेरै बाइट्सहरू पनि हेरेका छौँ र हाम्रो सुरक्षा निकायका प्रमुखहरूले पनि धेरै एस्योर गराइसकेको अवस्था छ। त्यस अर्थमा पनि म यहाँहरूलाई एस्योर हुन चाहन्छु र मात्रै के निवेदन गर्न चाहन्छु भने यहाँहरूको मिडिया मार्फत हामी विशेष गरिकन एक चिजमा ठुलो क्राउड हुने भएको हुनाले त्यो दिन धेरै गरगहनाहरू नलाइकन, धेरै चाहिँ सुनहरू अनि त्यस पैसाहरू नबोकिकन अलिकति संयमित भएर सुरक्षित भएर यो बजार चाहिँ अवलोकन गर्ने, हिँड्ने र महोत्सव अवलोकन गर्ने कुराहरूमा म निवेदन गर्न चाहन्छु। र म सँगसँगै गण्डकी प्रदेशमा जो हाम्रो पत्रकार महासङ्घले जुन एउटा कार्यक्रम गर्नुभएको थियो, उहाँको अगुवाईमा पोखरा भिलेज रिजोर्टमा भएको थियो। 11 जिल्लाका सम्पूर्ण पत्रकार साथीहरू आउनु भएको थियो। त्यहाँ हामीलाई प्लेटफर्म दिएको थियो र त्यसमा पनि हामीले यो पोखरा सडक महोत्सवको बारेमा आफ्ना कुराहरू राख्न पाएका थियौँ र उहाँहरूले चलाइदिनु भएको कलमले र जुन समाचार सम्प्रेषण गर्नुभएको छ यो अर्थमा पनि धेरै अगाडि गएको छ भन्ने निवेदन गर्न चाहेँ। र अघि फायरवर्कको कुराहरू आयो।
म अहिले कोमागाने पार्कमा पत्रकार सम्मेलन म यहाँ छु, ल
हामी सबैलाई थाहा छ यो एउटा उत्सव मनाउँदाखेरि प्रयोग गरिने चिज हो। धेरै ठाउँहरूमा विदेशहरूमा पनि यसको धेरै प्रचलनहरू हुन्छ र हामी यो चिजहरू गरिरहेका छौँ र यो हेर्नकै लागि यहाँ वरपरका धेरै जिल्लाहरूबाट आउनुहुन्छ।
नरले कहाँ आउन सक्छ? कोमागाने पार्क
रातिको समयमा यो हेरेर रमाइलो लिएर जानुहुन्छ। त्यो पटाका सँगसँगै नयाँ वर्षलाई हामीले चाहिँ स्वागत गर्छौँ र अब यो गभर्मेन्टले पनि यसलाई अथोराइज गर्नुपर्ने हो।
हल्लन चोक
यो विस्फोटक पदार्थ भनेर यसलाई केही अङ्कुश लगाइएको छ। यद्यपि नगरपालिका स्थानीय सरकारले पनि यसको एउटा केही नियमहरू बनाउँदैछ र केही चरणका कुराहरू भएको छ र अब यी चिजहरू हामीले अथोरिटी लिएरै गर्ने गर्छौँ। यहाँहरू सबैलाई थाहा छ। अथोरिटी लिँदै गर्दाखेरि हामीले त्यो चिजहरूलाई हामीले फेरि यहाँहरू समक्ष ल्याउँछौँ भन्दै हामीले सबै कामहरू गरेका छौँ। अब यो यसको विविधताको बारेमा यहाँहरूलाई थाहा छ। बाटोहरूमा दिने सम्पूर्ण सांस्कृतिक कार्यक्रमहरू यसको मेन रोचक छ भने हामीले यहाँ उत्पादन भएका धेरै घरेलु चिजहरू, त्यसै गरिकन कृषि उपजहरू हामी गर्छौँ। र।
Please watch GS News Pokhara.